आज हामी केमिस्ट्रीको केमिकल बोन्डिङ र थर्मोडाइनामिक्सको क्वेसन आन्सर डिस्कस गर्दैछौँ। क्वेसन र क्वेसनसँग रिलेटेड कुराहरू मैले डिल गर्छु, सकेसम्म त्यो क्वेसनसँग रिलेटेड सबै इन्फर्मेसन दिन ट्राई गर्छु है त। सो मैले सुरु गरिहालेँ। The CH bond distance is longest in भनेको छ, बोन्ड डिस्टेन्स है। सो CH bond distance सोधिरहेको छ हैन। सो अब CH bond distance भनेपछि ओके, बोन्ड डिस्टेन्सको कुरा यस्तो हुन्छ। बोन्ड 1 मिनट, सीसी को सोध्या होइन, सीसी को सोध्या भए चाहिँ single bond, double bond, triple बोन्डको कुरा हुन्थ्यो होइन। यस्तो हुन्छ, बोन्ड लेन्थ र बोन्ड इनर्जी इन्भर्सली प्रोपोर्सनल हुन्छ। सीएच को लागि चाहिँ पर्सेन्टेज अफ यस क्यारेक्टर बढ्दा, पर्सेन्टेज अफ यस क्यारेक्टर बढ्दा बोन्ड इनर्जी बढ्छ, बोन्ड इनर्जी बढ्छ, बोन्ड लेन्थ चाहिँ घट्छ, बोन्ड लेन्थ के हुन्छ, घट्छ। सो त्यस कारणले अब हामीले हाइब्रिडाइजेसनमा जानुपर्छ। अप्सन एमा, अप्सन ए 1 बाई 1 हेर्छु म, C triple bond C H, यो एसपी हाइब्रिडाइजेसन छ हो। एसपी हाइब्रिडाइजेसनमा एसको पर्सेन्टेज 50 हुन्छ। अप्सन बी हेरौँ है। अप्सन बीमा C double bond C H2 sp2 hybridization छ। Sp2 हाइब्रिडाइजेसनमा एसको पर्सेन्टेज 33.33, 33.33। अप्सन सीमा यस्तो छ, सीसी चारवटा एच छ कि, 1 2 3 4 बिआर, सिङ्गल बोन्ड छ। सिङ्गल बोन्ड हुँदा sp3 hybridisation हुन्छ, sp3 hybridisation भनेको 25%, ठिक छ। Benzene option D, benzene double bond भयो नि त, डबल बोन्डमा पनि sp2 hybridisation छ हो। अब यहाँ हेर्नु पर्यो, एस पर्सेन्टेज बढ्यो भने चाहिँ बोन्ड इनर्जी बढ्छ, बोन्ड लेन्थ चाहिँ के हुन्छ, घट्छ। तर हामीलाई त बोन्ड लेन्थ धेरै चाहियो भनेपछि बोन्ड लेन्थ बढ्नलाई हेरौँ है, बोन्ड लेन्थ बढ्नलाई यस क्यारेक्टर के हुनु पर्यो त, घट्नु पर्यो। जति यस क्यारेक्टर कम छ उति नै बढी के हुन्छ, बोन्ड लेन्थ हुन्छ। त्यस कारणले एन्सर कुन हो विचार गरौँ त, जति यस क्यारेक्टर घट्यो बोन्ड लेन्थ चाहिँ के हुन्छ, बढ्छ। So answer is C, answer is C है। सिएच बोन्डमा जहिले पनि पर्सेन्टेज अफ यस क्यारेक्टर हेर्ने। त्यही क्वेसन सिसी बोन्डमा भएको सिम्पल हुन्थ्यो। सिसी बोन्ड भएको भए चाहिँ के हुन्थ्यो, नम्बर अफ बोन्ड बढ्दा बोन्ड इनर्जी बढ्थ्यो, बोन्ड लेन्थ चाहिँ के हुन्थ्यो, घट्थ्यो। So this is the answer. फेरि भन्दैछु, एस क्यारेक्टर बढ्दा बोन्ड लेन्थ घट्छ। फर्स्ट अप्सनमा एस क्यारेक्टर 50%, सेकेन्डमा एस क्यारेक्टर 33.33%, थर्डमा एस क्यारेक्टर 25%। एस क्यारेक्टर जति घट्यो बोन्ड लेन्थ के हुन्छ, बढ्छ। This is the idea. Second क्वेसनमा गएँ, H2SO4 molecule contains. Okay हो, पहिलो कुरा त के हुनु पर्यो भने H2SO4 भनेको चाहिँ कोभ्यालेन्ट कम्पाउन्ड हो। H2SO4 covalent हो किनभने नन मेटलले आयोनिक बोन्ड बनाउँदैन, नन मेटलले आयोनिक बोन्ड बनाउँदैन। त्यस कारणले यस्तो हुन्छ, सल्फरसँग पहिला त दुईटा हाइड्रोजन यसरी आइहाल्छ, यो त कोभ्यालेन्ट बोन्ड हो, this is covalent bond. अब बाँकी दुईटा अक्सिजनको बोन्डिङ चेक गर्नु पर्यो, त्यसको लागि सल्फरको इलेक्ट्रोन राख्छु म, 1 2 3 4 5 6 7 8, यस्तो हुन्छ। यो सल्फरको केसमा चाहिँ अक्टेट कम्प्लिट भयो कि भएन चेक गर, 1 2 3 4 5 6 7 8 हो। अब अक्टेट कम्प्लिट भयो भने चाहिँ उसले सराउन्डिङ एटमसँग कोअर्डिनेट बोन्ड बनाउँछ, सराउन्डिङ एटमसँग कोअर्डिनेट बोन्ड बनाउँछ। भनेपछि कोभ्यालेन्ट, कोभ्यालेन्ट, कोअर्डिनेट, कोभ्यालेन्ट र कोअर्डिनेट भयो। कोभ्यालेन्ट र के भयो त? कोअर्डिनेट भयो। सो पहिलो कुरा बुझिराख, नन मेटल मात्रै भएपछि आयोनिक बोन्ड छँदै छैन। सल्फ्युरिक एसिड कोभ्यालेन्ट कम्पाउन्ड हो। यसमा चाहिँ पहिला दुईवटा हाइड्रोजनले यसरी बोन्ड बनायो, कोभ्यालेन्ट भयो। अक्टेट कम्प्लिट भइसकेपछि कुन बोन्ड बन्यो त? कोअर्डिनेट बोन्ड बन्यो। ठिक छ। The type of bond between benzene molecule. Okay, यहाँ हेर्नु पर्यो C6H6 dot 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 C6H6 भने हो है, यो चाहिँ बुझ्नु पर्यो। ओके, मैले चाहिँ नेमको क्लासहरूमा पढाउने गरिरहेको छु। टाइप अफ भ्यान्डरवाल फोर्स भन्छ। खासमा यो भ्यान्डरवाल फोर्स हो कि भ्यान्डरवाल फोर्स तीन प्रकारको हुन्छ। भ्यान्डरवाल फोर्स तीन प्रकारको हुन्छ। बेन्जिन भनेको नन पोलार हो। बेन्जिन के हो त? Non polar. So non polar र नन पोलार, यदि दुइटै मलिकुल नन पोलार छ भने यहाँ लाग्ने फोर्स भ्यान्डरवाल अन्तर्गत डिस्पर्सन फोर्स हो, डिस्पर्सन फोर्स हो। त्यस कारणले भ्यान्डरवाल भन्ने अप्सन छ छैन, भ्यान्डरवाल भित्रको छ कि डिस्पर्सन फोर्स भयो। ठिक छ, सिम्पल। बेन्जिनको मोलिकुल बिचमा सोधे हो, बेन्जिनको मोलिकुल भित्र सोधे होइन। टु बेन्जिन मोलिकुल्स भनेपछि भ्यान्डरवाल भित्रको फोर्स हेर्नु पर्यो। यदि दुइटै पोलार भएको भए, दुइटै पोलार भएको भए, पोलार प्लस पोलार भएको भए डाइपोल डाइपोल बोन्ड हुन्थ्यो। अनि एफएच, ओएच र एनएच मोलिकुल भएको भए के हुन्थ्यो? हाइड्रोजन बोन्ड हुन्थ्यो। त्यही कुरा फेनोलमा सोधे भए के हुन्थ्यो? त्यही कुरा फेनोलमा सोधेको भए हाइड्रोजन बोन्ड हुन्थ्यो। Next question, the correct order of bond length हो, अघि जस्तै आयो। यसमा चाहिँ यस्तो हुन्छ हेर है, नम्बर अफ बोन्ड जति बढ्छ बोन्ड लेन्थ घट्छ। नम्बर अफ बोन्ड जति बढ्छ बोन्ड लेन्थ के हुन्छ? घट्छ। Oxygen number of bond, oxygen र अक्सिजनको बिचमा डबल बोन्ड त सबैले बुझेकै कुरा हो। हाइड्रोजन पेरोक्साइडमा तिमीले स्ट्रक्चर बनाउन जान्नुपर्छ। हाइड्रोजनसँग अक्सिजन आयो, अक्सिजनसँग अक्सिजन आयो, फेरि हाइड्रोजन आउँछ। सो यो केसमा तिमीले अक्सिजन र अक्सिजनको बिचको बोन्ड हेर, अक्सिजन र अक्सिजनमा सिङ्गल बोन्ड छ, 1 भयो। ओजोन, ओजोनमा चाहिँ अलिक फरक छ। ओजोनमा चाहिँ यतापट्टि यस्तो स्ट्रक्चर छ कि हो, यतापट्टि डबल बोन्ड छ, एकापट्टि के छ? सिङ्गल हो। त्यस्तो बेलामा चाहिँ ओ र ओ को बोन्ड निकाल्ने तरिका के हुन्छ भने दुईतिरै बोन्ड छ नि त, दुईतिर एउटा दुईटा तिनवटा बोन्ड छ कि दुईतिर गरेर तिनवटा बोन्ड दुई साइडमा, total bond divide by position, total bond divide by position भनेपछि पार्सियल डबल बोन्ड भयो 1.5, पार्सियल डबल बोन्ड। ओके, मैले के भनेको छु, जति नम्बर अफ बोन्ड बढ्छ बोन्ड लेन्थ के हुन्छ? घट्छ। भनेपछि बोन्ड लेन्थ इन्भर्स छ कि, सो सबसे कम जसको बोन्ड छ उसको लेन्थ बढी हुन्छ। H2O2 फर्स्टमा आयो, O3 सेकेन्डमा आयो, O2 थर्डमा आयो। किन? 1, 1.5, 2। नम्बर अफ बोन्ड बढ्दा बोन्ड लेन्थ घट्छ। सो भनेपछि H2O2 को बोन्ड लेन्थ सबसे बढी, सेकेन्डमा O3, थर्डमा O2। Simple simple, यति बुझ्नु पर्यो। पार्सियल डबल बोन्ड भन्छ कि यसलाई चाहिँ। बेन्जिनमा पनि सिमिलर हुन्छ, बेन्जिनमा पनि पार्सियल डबल बोन्ड नै हुन्छ, 1.5 नै हुन्छ है त। A molecule in which sp2 hybrid orbitals are used by central atom. Okay, अब हाइब्रिडाइजेसन निकाल्ने दुईटा तरिका छ। एउटा चाहिँ फर्मुलाबाट गर्ने, अब फर्मुलाबाट डिटेलली गर्न अलि गाह्रो छ। अर्को चाहिँ सिग्मा बोन्ड प्लस लोन पेयरबाट गर्दा पनि हुन्छ, दुईटै तरिका हुन्छ। क्लासमा पढ्दा चाहिँ हामी प्रायः फर्मुलाबाट गरेर आउँछौँ, यसमा चाहिँ हामी डाइरेक्ट हेरौँ। ClO2 भने यस्तो हुन्छ, ClO2 यहाँ भयो, यहाँ भयो। अक्सिजनको सरी क्लोरिनको बाहिरी सेलमा 7वटा इलेक्ट्रोन, 1 2 3 4 5 6 7। सिग्मा बोन्ड दुईटा, लोन पेयर दुईटा, 2 2 4 आयो।
4 आउनु भनेको sp3 भयो, sp3। Sulphur क्लासमा पढेकोहरूले चाहिँ फर्मुलाबाटै गर्दा हुन्छ, सजिलो हुन्छ। यसमा सिग्मा सल्फरको बाहिरी सेलमा 6वटा इलेक्ट्रोन मात्रै यसरी बसिरहेको हुन्छ, सिग्मा बोन्ड दुईटा छ, लोन पेयर एउटा छ, सो 2 1 3 sp2। सल्फरको बाहिरी सेलमा 6वटा इलेक्ट्रोन, 6वटा मध्ये दुईटा यहाँ युज भयो, दुईटा यहाँ युज भयो, दुईटा बाँकी रह्यो। सो सिग्मा बोन्ड दुईटा, लोन पेयर एउटा, त्यस कारणले के भयो त यो SO2 भयो। ठिक छ। फर्मुलाबाट पनि गर्न मिल्छ। फर्मुलाबाट यसरी गरिन्छ, सल्फरको बाहिरी सेलमा 6वटा इलेक्ट्रोन हुन्छ, सराउन्डिङ एटममा हाइड्रोजन र हेलोजन आयो भने काउन्ट गरिन्छ, अहिले के पनि आएको छैन काउन्ट गरिन्न, प्लस आयो भने माइनस, माइनस आयो भने प्लस गरिन्छ, यसरी पनि गर्न मिल्छ। सेन्ट्रल एटमको इलेक्ट्रोन, सराउन्डिङ एटममा हाइड्रोजन र हेलोजनको नम्बर छ भने काउन्ट गर्ने, प्लस भयो भने माइनस गर्ने, माइनस भयो भने के गर्ने प्लस डिभाइड बाई 2 गर्ने। जस्तै यो पनि हेर न, क्लोरिनको बाहिरी सेलमा 7वटा इलेक्ट्रोन, अक्सिजन नगन्ने, माइनसलाई प्लस गर्ने, डिभाइड बाई 2, 4 आयो sp3। तर अहिले क्वेसनले सोधेको छ sp2। Least bond angle. Okay, अब बोन्ड एङ्गलको लागि हेर्नुपर्छ है। बोन्ड एङ्गल भनेपछि यसमा यसको हाइब्रिडाइजेसन sp3 छ, यसमा लोन पेयर एउटा छ, यसको हाइब्रिडाइजेसन sp छ, लोन पेयर 0 छ। यसको हाइब्रिडाइजेसन अघि जस्तै हेऱ्यो भनेदेखि sp3 हुन्छ, लोन पेयर 2 हुन्छ। यसको हाइब्रिडाइजेसन sp3 छ, लोन पेयर 0 छ। बोन्ड एङ्गल कम्पेयर गर्दा फर्स्टमा हाइब्रिडाइजेसन हेर्ने, फर्स्ट फ्याक्टर is hybridization, सबसे बढी sp को, त्यसपछि sp2 को, त्यसपछि sp3 को। This is the order, sp को, sp2 को, sp3 को। अब यो क्वेसनमा म्याक्सिमम बोन्ड एङ्गल भने भए, म्याक्सिमम बोन्ड एङ्गल भने भए सिधै एन्सर बी हुन्थ्यो, तर म्याक्सिमम भनेको छैन, मिनिमम भनेको छ। लोन पेयरमा जाऊ। अब हाइब्रिडाइजेसन सेम भएपछि लोन पेयरमा जाने, लोन पेयर बढ्यो भने रिपल्सनले गर्दा बोन्ड एङ्गल घट्छ, लोन पेयर बढ्यो भने एङ्गल घट्छ। भनेपछि lone pair 0, sorry lone pair 0, lone pair 1, lone pair 2। So मैले अर्डरै लेखिदिन्छु। सबसे पहिला के आयो, NO2 plus आयो, sp hybridisation, त्यसपछि चाहिँ CH4, त्यसपछि NH3, त्यसपछि H2S है। अब यो हाइब्रिडाइजेसन चाहिँ डिटेल पढ्ने कुरा हो, एकैछिन भनेर सकिने कुरा पनि होइन। लोन पेयर पनि बराबर भयो भने चाहिँ हामी इलेक्ट्रोनेगेटिभिटीमा जान्छौँ। यो क्वेसनमा म्याक्सिमम सोध्या भए NO2 plus हुन्थ्यो, मिनिमम सोधेको छ, त्यस कारण answer is H2S। Okay, octet rule is not valid for the molecule. हो, अक्टेट रुल प्राय यो अर्डरमा चेक गर्ने, प्राय हेलाइडले अक्टेट फलो गर्दैन। हेलाइड छ भने हेलाइडलाई एन्सर मान, अहिले हेलाइड छैन, हेलाइड छैन वा हेलाइडले अक्टेट फलो गर्छ भने अड इलेक्ट्रोन मोलिकुल हुन्छ। अड इलेक्ट्रोन मोलिकुल भनेको सिम्पली NO, NO2, ClO2। यो पनि छैन, यो पनि छैन भने चाहिँ हाइड्रोजन भएको मोलिकुल हुन्छ। हाइड्रोजन भएको मोलिकुललाई अप्सन मान्न मिल्छ, किनभने हाइड्रोजनले अक्टेट रुल फलो गर्दैन। हाइड्रोजनले के फलो गर्छ? डुप्लेट रुल। त्यस कारणले यो केसमा हेर त, हेलाइड छैन, अन इलेक्ट्रोन भएको मोलिकुल योनहरू पनि छैन, हाइड्रोजन कन्टेनिङ कम्पाउन्ड छ, त्यस कारणले यो लिएँ। यदि हाइड्रोजन कन्टेनिङ कम्पाउन्ड पनि नभएको र एउटाभन्दा बढी भएको पनि हुनसक्छ कहिलेकाहीँ, त्यस्तो बेला चाहिँ कार्बन मोनोक्साइड पनि हुन सक्छ। ओके, क्लास सुरु भएको भर्खरै हो है, यो 7वटा क्वेसन डिस्कस भयो। Okay, next question, which of the following has zero dipole moment? Okay, dipole moment zero हुनुपर्छ। ओके, यहाँ यस्तो हुन्छ है, डाइएटोमिक मोलिकुल, डाइएटोमिक मोलिकुलमा चाहिँ बोन्ड पोलार भयो भने, बोन्ड पोलार भयो भने मोलिकुल पोलार हुन्छ, पोलार हुन्छ, डाइपोल मोमेन्ट Dipole greater than 0 हुन्छ, greater than 0। Bond non polar भयो भने नन पोलार हुन्छ, नन पोलार भन्दा जिरो डाइपोल हुन्छ। यो भने चाहिँ नन पोलार भने, यो भने नन पोलार। जस्तै यो ClF चाहिँ पोलार मोलिकुल हो कि फ्लोरिन र क्लोरिनको इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स हाई छ, यो पोलार हो। सो पोलार छ, सो बोन्ड पोलार छ, मोलिकुल पनि पोलार है। तर पोलिएटोमिकमा चाहिँ मोलिकुल पोलार होइन हेर्नलाई, बोन्ड पोलार होइन, मोलिकुल पोलार हेर्नलाई lone pair in central atom भयो भने पोलार हुन्छ। Lone pair in central atom भयो भने के हुन्छ? पोलार हुन्छ। ठिक छ। जस्तै फस्फोरसको बाहिरी सेलमा 5वटा इलेक्ट्रोन, क्लोरिनले एउटा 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 तिनवटा सेयर गर्यो, अझै लोन पेयर छ, यो पोलार भयो, पोलार भयो। सिलिकनको बाहिरी सेलमा 4वटा इलेक्ट्रोन, 4वटै सेयर गर्यो, 4वटा सेयर गर्दाखेरि यो पनि के भयो? यो चाहिँ नन पोलार भयो। Science is this. एसआइएफओमा लोन pair छैन, त्यस कारणले एसआइएफओ के भयो त? एसआइएफओ के भयो त? नन पोलार भयो, जिरो डाइपोल मोमेन्ट। अब कार्बनको केसमा चाहिँ लोन पेयर हेर्ने होइन, जस्तै सिएफ सिएल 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 छ नि, हुन त कार्बनमा पनि लोन पेयर छैन, तर कार्बनको केसमा चाहिँ यो हेर्ने होइन। कार्बनमा चाहिँ यो सराउन्डेड बाई डिफरेन्ट एटम अथवा ग्रुप भयो भने it is polar. जस्तै यहाँ चारवटै क्लोरिन भएको भए के हुन्थ्यो? नन पोलार, तर त्यो के भयो त? पोलार। भनेपछि zero dipole non polar, non polar भन्दा चाहिँ no lone pair, no lone pair SiF4, त्यसरी गर्ने हो। KF combine with HF2 form KHF2, the compound contain. Okay हो, यो कम्पाउन्डको चाहिँ आयोनाइजेसन जान्नुपर्छ कि यो फ्रेमिज सल्ट पनि भन्छ यो फ्लोरिनको खासमा। यो चाहिँ यसरी आयोनाइज हुन्छ, के प्लस हुन्छ एउटा, अर्को चाहिँ HF2- हुन्छ कि यो क्याटायन हुन्छ, यो एनायन हुन्छ। के प्लस र HF2- भएको अप्सन कुन छ? यो खास यस्तो हुन्छ, यो कुनै पनि भनौँ यो भयो HF चाहिँ हाइड्रोजन बोन्डले गर्दा डाइमर भएर बस्छ कि H2F2 भएर बस्छ, अनि यसले सल्ट बनाउने बेलामा एउटा हाइड्रोजन रिप्लेस गर्ने हो कि KHF2 बनाउने हो कि। यो भने चाहिँ सल्फ्युरिक एसिडबाट बाइसल्फेट बनाए जस्तै हो, NaHSO4 बनाए जस्तै हो कि H2SO4 को दुइटै हाइड्रोजन रिप्लेस भएको भए के भन्थ्यो? Na2SO4, एउटा हाइड्रोजन रिप्लेस भयो जस्तै हो। त्यस कारणले आन्सर कति भयो त? के भयो? सी भयो। Answer is C. Among the following which is planar? Okay, planar हुन चाहिँ के हुनुपर्छ भने नर्मली sp hybridization र sp2 hybridization भयो भने प्लानर हुन्छ, प्लानर हुन्छ। अदरवाइज नर्मल्ली के हुन्छ? Non planar. बोरोनको बाहिरी सेलमा तिनवटा इलेक्ट्रोन, सराउन्डिङ एटममा हेलोजन छ गन्ने, प्लस माइनस केही पनि छैन, डिभाइड बाई 3 आयो, सो sp2 hybridization. sp2 हुने बित्तिकै प्लानर भइहाल्छ, किनभने sp2 को सेप नै ट्राइगोनल प्लानर हो, जस्तो कि अरू होइन। जस्तो यहाँ हेर त, सल्फरको बाहिरी सेलमा 6वटा इलेक्ट्रोन, अक्सिजन काउन्ट हुँदैन, क्लोरिन काउन्ट हुन्छ, 4 आयो, 4 आएपछि कुन हाइब्रिडाइजेसन हुन्छ? sp3। यो पनि भएन। बाँकी दुईटामा पनि sp3 नै हुन्छ, यसमा पनि sp3 हुन्छ, यसमा पनि के हुन्छ? sp3 हुन्छ। त्यस कारणले प्लानर चाहिँ के भयो त? BCl3। Normally sp र sp2 hybridization भयो भने के हुन्छ? प्लानर हुन्छ। In NO3- ion, number of bond pair and lone pair electron in nitrogen atom. हो, यो चाहिँ यसरी गर्ने, मैले अघि फर्मुला लगाएको थिएँ नि हाइब्रिडाइजेसनको, त्यसबाट गर्ने। नाइट्रोजनको बाहिरी सेलमा 5वटा इलेक्ट्रोन, सराउन्डिङ एटममा हाइड्रोजन र हेलोजन आयो भने काउन्ट गर्ने, अक्सिजन काउन्ट नगर्ने, माइनस आयो भने प्लस गर्ने भनेको थिएँ नि मैले। 2 3 आयो, कुन हाइब्रिडाइजेसन? sp2 हो। यसमा के हुन्छ भने नाइट्रोजनमा हुने बोन्ड पेयर चाहिँ यसरी निकाल्ने कि नाइट्रोजनलाई जतिवटा एटमले सराउन्ड गरेको छ त्यसलाई बोन्ड पेयर भन्ने, बोन्ड पेयर 3।
लोन पेयर भने चाहिँ यो टोटल पेयरबाट बोन्ड पेयर घटाउने 0। हुन त तिमीले स्ट्रक्चर बनाउन जाने भने त स्ट्रक्चरबाट गरे पनि भयो, अदरवाइज यो फर्मुलाबाट गर्न सकिन्छ। sp2 hybridization आयो, टोटल पेयर 3, नाइट्रोजनले तिनवटा अक्सिजनसँग बोन्ड बनायो, bond pair 3, lone pair 0, 3 0 वाला अप्सन लाऊ, 3 0, ठिक छ। In which of the following p pi d pi bonding? Okay, यो डिपाई भनेको चाहिँ के भन्दाखेरि डी अर्बिटल युज हुनु पर्यो। डी अर्बिटल हुनलाई कुनै element from third period हुनु पर्यो, element from third period, element from third period. Second पिरियडको इलिमेन्टमा D orbital हुँदैन, त्यस कारणले डी ओभरल्यापिङ गर्नलाई त्यो इलिमेन्ट थर्ड पिरियडको हुनु पर्यो। नाइट्रोजन सेकेन्ड पिरियड, योसँग डी अर्बिटल छैन। बोरोन सेकेन्ड पिरियड, योसँग पनि डी अर्बिटल छैन। कार्बन सेकेन्ड पिरियड, यससँग पनि छैन। सल्फर थर्ड पिरियडमा छ, यसले डी अर्बिटल युज गर्न सक्छ, त्यस कारणले this is d pi p pi bonding. D orbital त चाहियो नि त, डी अर्बिटल त सेकेन्ड पिरियडमा हुँदैन, 2d भन्ने सुनेको छ र? छैन नि त। This is the logic. Okay, which of the following is regarding dipole moment? Okay, non polar भयो भने dipole moment 0, moment 0 0। अनि नन पोलार हुनलाई के हुनु पर्यो? मैले अघि भनेको थिएँ नि, no lone pair in central atom. Okay, lone pair कसमा छैन? बोरोनमा छैन कि नाइट्रोजनमा छैन कि बोरोनमा छैन कि नाइट्रोजनमा छैन चाहिँ हेर्नु पर्यो। बोरोनको बाहिरी सेलमा तिनवटा इलेक्ट्रोन, फ्लोरिनसँग उसले तिनवटा नै सेयरिङ गर्यो, सो बोरोनमा लोन पेयर छैन, सो बोरोनको डाइपोल मोमेन्ट 0, बोरोन लास्ट भएको अप्सन छैन। Answer is D. ठिक छ। अरू बेलामा चाहिँ नर्मल्ली के हुन्छ, बोन्डको डाइपोल मोमेन्ट बढ्दा, बोन्डको पोलारिटी बढ्दा डाइपोल मोमेन्ट बढ्छ। तर यसमा मैले यो लजिक लाइन नन पोलार लास्टमा राखेँ, that's all. N2O5। Okay, यो यस्तो हुन्छ हेर, नाइट्रोजन र अक्सिजनमा आयनिक बोन्ड छैन, दुईटा नन मेटलले आयनिक बोन्ड बनाउँदैन भनेपछि मैले यो पनि काटेँ, यो पनि काटेँ, नो आयनिक बोन्ड। अब बाँकीमा चाहिँ यस्तो हुन्छ, नाइट्रोजन भनेपछि यस्तो भयो, पहिला नर्मल बोन्ड बनाइहाल यसरी, यहाँ हेर है। अब बाँकी रहेको दुईटा अक्सिजनको बोन्डिङ चेक गर्नुपर्ने हो। मैले अघि पनि भनेको थिएँ सराउन्डिङ एटममा बोरोनमा लोन पेयर छैन है, बोरोनको बाहिरी सेलमा तिनवटा इलेक्ट्रोन हुन्छ, तिनवटाले तिनवटासँग बोन्ड बनाएपछि बोरोनमा लोन पेयर हुँदैन। ओके, नाइट्रोजनको बाहिरी सेलमा हेर त 1 2 3 4 5, यसले एउटा सेयर गर्यो 6 7 8, 1 2 3 4 5 6 7 8। जब अक्टेट कम्प्लिट भइसक्छ नि त्यसपछि अक्सिजनसँग उसले कोअर्डिनेट बोन्ड बनाउनु पर्यो कि यसरी, यो पनि कोअर्डिनेट। ल, ए र सी सिधै आउट छ, सो बी र डीमा कुन भयो त? डी। त्यही कुरा N2O3 भएको भए यस्तो हुन्थ्यो, N2O3 भएको भए यस्तो हुन्थ्यो, भनेपछि बोन्ड के के हुन्थ्यो? कोभ्यालेन्ट मात्रै हुन्थ्यो। मैले आयनिक सिधै किन काटेको? दुईटा नन मेटलले आयनिक बोन्ड बनाउन सक्दैन। Intermolecular hydrogen bonding. Okay, यस्तो हुन्छ है, अर्थो आइसोमरले इन्ट्रामोलिकुलर हाइड्रोजन बन्डिङ बनाउँछ, मेटा र प्याराले चाहिँ इन्टर बनाउँछ। अर्थोनाइट्रोफिनोल, यहाँ OH छ, यहाँ N यस्तो छ, यो H र यो O को बिचमा हाइड्रोजन बन्डिङ हुन्छ, यो इन्ट्रामोलिकुलर हो। सेलिसाइल्डिहाइड भने पनि त अर्थो नै होला नि त, फेरि थाहा छ कि छैन? सेलिसाइल्डिहाइड भने त यहाँ OH आउँछ, यहाँ एल्डिहाइड ग्रुप आउँछ नि त, OH हुन पर्यो, OH छ, यहाँ हाइड्रोजन बन्डिङ बन्यो। सो एले पनि बीले पनि दुवै अर्थो प्रोडक्ट हो, त्यस कारणले दुवैले इन्ट्रामोलिकुलर हाइड्रोजन बन्डिङ बनाउँछ। तर मेटा र प्यारामा चाहिँ यो डिस्टेन्स टाढा जान्छ क्या, यो ग्रुप तल गएपछि डिस्टेन्स बढ्यो, डिस्टेन्स बढेपछि इन्ट्रा बनाउन सक्दैन, उनीहरूले चाहिँ इन्टर बनाउँछ। Incorrect order for boiling point. Okay, boiling पोइन्टको लागि चाहिँ यस्तो हुन्छ, पहिला हाइड्रोजन बोन्डको बोइलिङ पोइन्ट हाई हुन्छ। हाइड्रोजन कसको हुन्छ? एचएफ, ओएच र एनएचको बोइलिङ पोइन्ट हाई। त्यसपछि भ्यान्डरवाल फोर्समा जानुपर्छ। भ्यान्डरवाल नर्मली साइज बढ्दा भ्यान्डरवाल बढ्छ, साइज बढ्दा भ्यान्डरवाल बढ्छ। त्यस कारणले हेर्नु है, यो फर्स्ट केसमा एचएफले हाइड्रोजन बोन्ड बनाउँछ, ठिक छ। बाँकी तिनवटा साइजको आधारमा हेर, HI, HBr, HCl. So this is correct order, this is correct order. हामीलाई करेक्ट अर्डर चाहियो होइन, हामीलाई इनकरेक्ट अर्डर चाहियो। अप्सन ए भएन, हामीलाई करेक्ट अर्डर चाहियो होइन, करेक्ट अर्डर चाहिएको होइन, इनकरेक्ट चाहियो। वाटरमा यसले हाइड्रोजन बोन्ड बनाउँछ, बाँकी साइजको आधारमा हेर, ठिक छ, यो पनि करेक्ट अर्डर भयो। थर्डमा हेर, सबै फ्लोरिनले हाइड्रोजन बोन्ड बनाउने होइन है, एचएफले बनाउने हो। साइज बढ्दा भ्यान्डरवाल फोर्स बढ्छ, यो अर्डर पनि करेक्ट छ, करेक्ट अर्डर हो। यो केसमा चाहिँ हेर त, नम्बर डीमा हाइड्रोजन बोन्ड कसैले नै बनाउँदैन नि त, एचएफ ओएच एनएच छैन, सो सिधै भ्यान्डरवालमा जाऊ। साइज बढ्दा भ्यान्डरवाल फोर्स बढ्छ, सो सबसे बढी बोइलिङ पोइन्ट जर्मेनियमको, त्यसपछि सिलिकनको, त्यसपछि मिथेनको। So answer is D. This order is incorrect, question is demanding incorrect order. यति बुझ्ने, बोइलिङ पोइन्टमा नर्मली यतिले काम गर्न सक्छ, ठिक छ। Okay, next question. अब चाहिँ हामी थर्मोडाइनामिक्सको क्वेसनमा गयौँ। थर्मोडाइनामिक्समा चाहिँ इन्टेन्सिभ भनेको छ कि यस्तो हुन्छ, पार्टिकल इन्डिपेन्डेन्ट भयो भने इन्टेन्सिभ हुन्छ। इन्टेन्सिभ जस्तै मास भोल्युम, पार्टिकल बढ्दा मास र भोल्युम बढ्छ, पार्टिकल बढ्दा मास र भोल्युम बढ्छ, त्यो एक्सटेन्सिभ भयो। तर पार्टिकल बढे पनि घटे पनि डेन्सिटी वा टेम्परेचर चेन्ज हुँदैन, त्यो चाहिँ के भयो त? इन्टेन्सिभ। क्वेसनले इन्टेन्सिभ सोधेको छ, पार्टिकल बढ्दा भोल्युम बढ्छ, यो भएन। पार्टिकल थपिँदा मास बढ्छ, यो भएन। पार्टिकल थपिँदा इन्थाल्पी बढ्छ, तर पार्टिकल बढ्दा टेम्परेचर बढ्छ र? जस्तो सामान्य कुरा सोच न, यो ग्लास 1 लिटर पानी छ, यो ग्लासमा 2 लिटर पानी छ, दुवै पानीलाई तिमीले एउटै रुमको एउटै टेबलमा राख्यो भने दुवैको टेम्परेचर के हुन्छ? सेम हुन्छ। धेरै वाटरको धेरै टेम्परेचर भन्न पाइन्छ र? पाइँदैन नि। त्यस कारणले एन्सर is temperature. म फेरि भन्दैछु, पार्टिकलमा डिपेन्ड भयो भने एक्सटेन्सिभ, डिपेन्ड भएन भने इन्टेन्सिभ हुन्छ। The difference in heat change at constant volume हो, यो एउटा बुझ्नुपर्ने कुरा छ है। Heat change at constant volume भने डेल ई भनेर बुझ। Heat change at constant pressure भनेको चाहिँ डेल एच भनेर बुझ। हिट चेन्ज एट कन्सट्यान्ट भोल्युमलाई डेल ई बुझ, हिट चेन्ज एट कन्सट्यान्ट प्रेसरलाई डेल एच बुझ। The difference in heat change at constant volume and constant pressure for chemical reaction. क्वेसनले सोध्या हो delta E minus del H equals to what? हामीसँग एउटा फर्मुला छ, del H equals to del E plus del nG RT. Del nGRT, del nGRT भनेको चाहिँ change in number of moles of gas, number of moles of gas, प्रोडक्टको मोल माइनस रियाक्ट्यान्टको मोल, तर ग्यास मात्रै। सो म पहिला डेल एनजी निकाल्छु। प्रोडक्टको मोल 2 छ, रियाक्ट्यान्टको मोल 4 छ, it is -2।
So del H equals to del E minus 2RT। क्वेसनले अहिले पहिला भोल्युम सोधेको छ कि, I mean del E minus del H सोधेको छ अहिले, नझुकिने। क्वेसनमा पहिला प्रेसर भएको भए चाहिँ के हुन्थ्यो? Del H minus del E हुन्थ्यो। सो यो पहिला सोधेको छ भनेपछि यसलाई मैले अगाडि लगेँ, यसलाई पछाडि ल्याएँ। So 2RT equals to delta E minus delta H. So it is plus 2RT। यदि क्वेसनले the difference in heat change at constant pressure and constant volume भने भए चाहिँ के हुन्थ्यो? Minus 2RT। Del NG निकाल्दाखेरि याद गर्नु पर्यो जहिले पनि प्रडक्टको mole minus reactant mole, only gas, only gas. Okay, for endothermic reaction where del H represent the enthalpy of reaction, the minimum value for energy of activation energy. Okay, यसमा चाहिँ मैले ग्राफ बनाएर बुझाउँछु। यो केमिकल रियाक्सनमा यतापट्टि इन्थाल्पी चेन्ज छ, यतापट्टि पाथ अफ रियाक्सन छ। यो कर्भ माथि जानु एब्जर्प्सन अफ इनर्जी, तल आउनु चाहिँ रिलिज। इन्डोथर्मिकमा एब्जर्प्सन धेरै हुन्छ, रिलिज थोरै हुन्छ। एब्जर्प्सन धेरै, रिलिज थोरै हुन्छ। यो भनेको इन्थाल्पी अफ रियाक्ट्यान्ट, यो भनेको इन्थाल्पी अफ प्रोडक्ट, ठिक छ। यो भनेको डेल्टा एच, यो भनेको एक्टिभेसन इनर्जी, ठिक छ। हो, एक्टिभेसन इनर्जी भने चाहिँ तिमीले सप्लाई गरेको इनर्जी भयो यो। तर अब यो एक्टिभेसन इनर्जी कहिलेकाहीँ घट्न सक्छ, जस्तै यो यसरी घट्न पनि त जान सक्छ नि। तर जति घटे पनि इन्डोथर्मिक रियाक्सनमा तिमी रियाक्ट्यान्टबाट प्रोडक्टमा त पुग्नै पर्छ नि, यति त पुग्नै पर्यो, यति बराबरको इनर्जी सप्लाई गर्नै पर्छ। रियाक्ट्यान्टबाट प्रोडक्टमा जान कम्तीमा पनि माथि गइरहेको हो नि त, बढी त जति पनि हुनसक्छ, कम्तीमा पनि यति इनर्जी सप्लाई गर्नुपर्छ। यो भने डेल एच हो, त्यस कारणले मिनिमम भ्याल्यु चाहिँ डेल एच हुन्छ, ठिक छ। त्यही कुरा एक्जोथर्मिक भएको भए यस्तो हुन्थ्यो, एब्जर्प्सन थोरै रिलिज धेरै हुन्छ। यो रियाक्ट्यान्ट हुन्थ्यो, यो प्रोडक्ट हुन्थ्यो। रियाक्ट्यान्ट प्रोडक्टमा सिधै आउन सक्थ्यो, तलतिर आउन सक्थ्यो। तलतिर आउँदा इनर्जी सप्लाई नगरे पनि हुन्थ्यो। त्यस्तो बेला चाहिँ डेल इको भ्याल्यु के हुन सक्थ्यो? जेरो हुन सक्थ्यो। त्यस कारणले याद गर, इन्डोथर्मिक रियाक्सनमा इए मिनिमम डेल एच हुन्छ, एक्जोथर्मिकमा चाहिँ के हुन्छ? EA minimum zero हुन सक्छ, किनभने रियाक्ट्यान्टबाट प्रोडक्टमा आउँदा सिधै तल आउन सक्छ without supplying energy, without supplying energy. The bond dissociation energy for CH is this. The bond dissociation energy for of CH in CH4 सोधेको। ओके, बोन्ड डिसोसिएसन एनर्जी भनेर चाहिँ यो हुन्छ नि, यो बोन्ड ब्रेक हुँदा जति इनर्जी लाग्छ नि, त्यो लाग्ने इनर्जीलाई बोन्ड डिसोसिएसन हुन्छ। इनर्जी अफ सिएच यो सोधेको। पहिलो कुरा बुझ्नु पर्यो, बोन्ड ब्रेक जहिले पनि इन्डोथर्मिक हुन्छ। इन्डोथर्मिकमा भ्याल्यु पोजिटिभ हुनुपर्छ। So this is out, this is out. हामीलाई डाटा पनि दिएको छ, carbon plus 4 hydrogen gives out methane, delta H equals to 397.8। अब हामीलाई चाहिए चाहिँ बोन्ड फर्म होइन, ब्रेक। यसलाई म रिभर्स गरिदिन्छु, यो इक्वेसनलाई रिभर्स गर्न पाउँछु। CH4 gives out C plus 4H। Laplace law भन्ने सुने छ कि छैन? ल्याप्लस लले के भन्छ? रिभर्स रियाक्सनमा डेल एचको भ्याल्यु चाहिँ प्लस 397.8 किलोजुल। सो यो रियाक्सनमा यति हिट एब्जर्ब भयो, तर यो केसमा चारवटा बोन्ड ब्रेक भएको छ। तिमीलाई चाहिएको एउटा मात्रै बोन्डको लागि हो। सो एउटा बोन्डको लागि एन्सर कति हुन्छ? Plus 397.8 divided by 4। 397लाई तिमीले 400 मानिदियो भने नियरली 100वाला अप्सन कुन छ? प्लस 100वाला अप्सन चाहियो। Answer is this. फेरि भन्दैछु, बोन्ड डिसोसिएसन भनेको एउटा बोन्ड ब्रेक गर्ने हो। तिमीलाई दिएको डाटामा बोन्ड फर्मेसन थियो, त्यसलाई मैले उल्टाइदिएँ, डेल एचको साइन चेन्ज भयो, डिभाइड बाई 4 गरिदिएँ, that's all. एउटा बोन्डको चाहियो हो नि त, ठिक छ। याद गर्नु पर्यो, bond break endothermic, bond formation exothermic.
Next, a process is spontaneous. यसमा म एकदम क्लियरली गरिदिन्छु। डेल एच र डेल एस अपोजिट साइन, यो अरूमा नि काम लाग्छ है, यति कुरा बुझ्दा हुन्छ। यो अपोजिट साइन डेल एच र डेल एस, यसको थ्योरिटिकल कुराहरू धेरै छ, त्यो अहिले मैले भन्न भ्याउँदैन। सेम साइन, अपोजिट साइन भयो भने अलवेज हुन्छ, अलवेज हुन्छ। I mean कि अलवेज स्पोन्टेनियस हुन्छ कि अलवेज के हुन्छ, नन स्पोन्टेनियस। जस्तो कि डेल एच नेगेटिभ भनेको minimum energy, del S positive maximum randomness. हामीलाई चाहिने नै मिनिमम इनर्जी र म्याक्सिमम ऱ्यान्डमनेस हो। यो हुँदा अलवेज स्पोन्टेनियस, अलवेज स्पोन्टेनियस, टेम्परेचरले फरक पार्दैन। Delta H positive, delta S negative, always non spontaneous, always non spontaneous. अब मेरो एन्सर त करिब करिब यहाँ आइसक्यो, हुँदा यो पार्ट पनि म भनिदिन्छु। अल टेम्परेचरमा स्पोन्टेनियस हुनलाई साइन अपोजिट हुनु पर्यो। साइन के हुनु पर्यो? अपोजिट। साइन अपोजिट कहाँ कहाँ छ? एमा र डीमा छ। त्यसमा पनि del H negative, minimum energy चाहियो, del H less than 0, del S greater than 0, answer D भयो। Del H negative, minimum energy, maximum randomness. Option A भयो भने चाहिँ के हुन्छ? अलवेज अलवेज नन स्पोन्टेनियस। अनि सेम साइनमा भनिदिइराख्छु, इन्डोथर्मिक छ भने, इन्डोथर्मिक भने के हो? डेल एच पोजिटिभ छ भने only spontaneous at high temperature, only spontaneous high temperature. अनि एक्जोथर्मिक छ भने, I mean del H negative छ भने only spontaneous at low temperature, only spontaneous at low temperature. यति कुरा बुझ्दाखेरि प्रायः काम हुन्छ। मिनिमम इनर्जी र म्याक्सिमम ऱ्यान्डमनेस चाहिन्छ भनेको डेल एच नेगेटिभ र डेल एच पोजिटिभ भयो भने अलवेज स्पोन्टेनियस, त्यसको रिभर्स भयो भने अलवेज नन स्पोन्टेनियस। इन्डोथर्मिक भयो भने दुवै सेम साइन हुँदा चाहिँ इन्डोथर्मिक भयो भने spontaneous at high temperature, exo भयो भने low temperature. Next question. Okay, हो, यस्तो क्वेसन गर्दाखेरि चाहिँ जहिले पनि रुल के हुन्छ म भन्दै जान्छु। तिमीलाई हिट अफ फर्मेसन सोधेको छ भनेपछि फर्मेसनको इक्वेसन लेख्नु पर्यो। फर्मेसनको इक्वेसन लेख्ने भनेको कसरी लेख्ने? SO2 from respective element, del H सोधेको छ। ओके, फर्मेसन सोधेको बेलामा डाटा चाहिँ कम्बसनको दिएको हुन्छ, याद गर है। फर्मेसन सोधेको छ भने यसको, यसको र यसको कम्बसन दिया हुनुपर्छ, खोज्नु पर्यो। कम्बसन भनेको अक्सिजनसँग रियाक्सन गर्ने। यो फर्स्ट डाटा सल्फर अक्सिजनसँग कम्बसन भएको छ, प्लस 2x भनेको यसले हिट रिलिज गरेको छ, del H equals to minus 2x हो एक्चुअली। ठिक, यहाँ पनि 1 मोल छ, यहाँ पनि 1 मोल छ भने यो माइनस 2x हो। कम्बसन, अक्सिजनको कम्बसन 0, याद गर है, अक्सिजनको कम्बसन 0, अरू इलिमेन्टहरूको चाहिँ फर्मेसन 0 हुन्छ। अक्सिजन आफू बल्दैन, यसको 0। SO2 को कम्बसन भनेको चाहिँ SO2 O2सँग रियाक्सन गरेर SO3 बन्नु पर्यो। यहाँ छ SO2 1 मोल छ, यहाँ पनि 1 मोल छ, हिट रिलिज भएको छ माइनस वाई। अनि कम्बसनको डाटा दिएको बेलामा जहिले पनि डेल एच भनेको चाहिँ रियाक्ट्यान्टको भ्याल्यु माइनस प्रोडक्टको भ्याल्यु हुन्छ है। रियाक्ट्यान्टको भ्याल्यु माइनस प्रोडक्टको भ्याल्यु हुन्छ, reactant minus product. Reactant छ माइनस 2x, product छ minus minus plus y, so answer is minus y minus 2x भयो। अर्को क्वेसन अहिले आउँदैछ, त्यसमा चाहिँ फर्मेसन सोधेको छ, त्यसमा चाहिँ कम्बसन अर समथिङ सोधे होला। कम्बसन सोध्यो भने चाहिँ फर्मेसनको फर्मुला लाउने कि डाटा हेर्नुपर्छ कि डाटा के छ त्यसले फरक पार्छ। अनि याद गरौँ, कम्बसन भयो भने रियाक्ट्यान्ट माइनस प्रोडक्ट, फर्मेसन भयो भने चाहिँ प्रोडक्ट माइनस रियाक्ट्यान्ट हुन्छ। म आउँदैछु त्यसपछि। Next, identify the state function. यसमा सिम्पल, क्यू र डब्लु पाथ फङ्सन, क्यू र डब्लु के हुन्छ? Path function. तर delta H, delta E, delta S, delta G, they are state function, they are state function, they are state function. क्वेसनले अहिले स्टेट फङ्सन सोधिरहेको छ, त्यस कारणले यो सेकेन्ड अप्सन क्यू हो, फेरि रङ भएछ। अब यस्तो हुन्छ, मैले क्यू र डब्लुलाई के भनिसकेँ? पाथ फङ्सन भने, तर सबै अप्सनमा क्यू र डब्लु नै देखिरहेछ, झुक्क्याएको हो। ओके, ल, क्यू प्लस डब्लु भनेको डेल्टा ई हुन्छ। Q plus W equals to के हुन्छ? डेल्टा ई हुन्छ। यो फर्स्ट लमा हामीले पढ्नुपर्छ। Delta E plus equals to के हुन्छ? क्यू प्लस डब्लु हुन्छ। डेल्टा ई पछि के हुन्छ? Q plus W. Okay, ल है, अलि फास्ट गर्नु पऱ्यो, क्वेसनहरू धेरै छ नि त, त्यो भएर है। Delta equals to Q plus W, त्यस कारणले यो चाहिँ स्टेट फङ्सन हो। म फेरि भन्दैछु, क्यू र डब्लु पाथ फङ्सन हो, चारवटा टर्म चाहिँ के हो त? स्टेट फङ्सन हो, राइट? त्यो भएर मैले क्यू प्लस डब्लु अप्सन माने, किनभने क्यू प्लस डब्लुलाई फर्स्ट लले डेल्टा ई भन्छ, that's why delta E. Answer is D. Q and W separately path function, Q plus W वा क्यू माइनस डब्लु आयो भने state function. Okay, for the process the sign of del H. Okay, good. मैले अघि भनेको कुरा यहाँ काम लाग्यो। 2F gas, F2 ग्यासमा गयो, बोन्ड फर्मेसन भयो। मैले बोन्ड फर्मेसन के भनेको थिएँ? एक्जोथर्मिक इन्डोथर्मिक? एक्जो भनेको थिएँ। So del H is negative, del H is negative. So answer कि त सी हुनु पर्यो कि त डी। डेल्टा एस भने ऱ्यान्डमनेस हो, जति पार्टिकल धेरै बन्यो, जति पार्टिकल धेरै बन्यो ऱ्यान्डमनेस पनि के हुन्छ? उति नै बढ्छ। पार्टिकल थोरै बन्यो भने ऱ्यान्डमनेस घट्छ। 2F दुईटा पार्टिकल हो, F2 एउटा पार्टिकल हो, दुईवटा पार्टिकल एउटा पार्टिकलमा जाँदा ऱ्यान्डमनेस पनि घट्यो। That's why answer is C. यसको रिभर्स सोध्या भए के हुन्छ थाहा छ? बोन्ड ब्रेक हुन्थ्यो, डेल्टा एस पनि पोजिटिभ हुन्थ्यो, ऱ्यान्डमनेस पनि बढ्थ्यो, एन्सर बी हुन्थ्यो। त्यो भएर मैले अघि भनिरहेको छु नि, bond break endothermic, bond formation exothermic है त। नेक्स्ट क्वेसनमा गएँ म त। Entropy change involved in the conversion of 1 mole of liquid water this, okay, entropy change liquid water, यो भनेको चाहिँ यस्तो लिक्विड वाटर भ्यापरमा गयो नि, यसलाई भन्छ एन्ट्रोपी अफ भ्यापोराइजेसन सोधेको हो, बुझिराख, सोधेको हो entropy of vaporization. Entropy of भ्यापोराइजेसनको formula enthalpy of vaporization divide by T boiling हुन्छ, बोइलिङ टेम्परेचर हुन्छ केल्भिनमा, केल्भिनमा है, केल्भिनमा, ठिक छ हो। अब यहाँनिर हेर्नु पर्यो, इन्थाल्पी अफ भ्यापोराइजेसन दिएको छ तर किलोजुल पर ग्राममा दिएको छ कि, त्यो भनेर ल्याटेन्ट हिट जस्तो हो। यो फर्मुलामा जे पनि पर मोलमा हुनुपर्छ, त्यस कारणले यसलाई मैले के गर्छु भने 2.257 इन्टु मोलिकुलर मास गर्छु, त्यो भयो भने यो भ्याल्यु पर मोलमा जान्छ। यसलाई 18ले मल्टिप्लाई गर्दाखेरि पर मोलमा गयो, डिभाइड बाई वाटरको बोइलिङ पोइन्ट चाहियो 373, ठिक छ। अब क्यालकुलेसन त गर्नु पर्यो आफूले, सो क्यालकुलेसन गरेर हेर होइन, यो भने नियरली कति हुने भयो त, 18 2 जा 36 होइन, नियरली 40 जस्तो भयो नि त, 40 डिभाइड बाई 373 जस्तो भयो नियरली। यो भनेको त 0.1 को रेन्जमा कुन एन्सर छ, 373, 40 डिभाइड बाई 373 भनेको नियरली 0.1 को रेन्जमा छ। सो मैले एन्सर बी माने, एन्सर के माने, बी माने। क्यालकुलेसन जान्नु पर्यो। मैले के गरेँ, 18 2 जा 36 छ, यो 0.2लाई मैले अलिअलि विचार गरेर 40सम्म बनाइदिएँ, 373 छ, 373 डिभाइडेड 40 भने त पक्का पनि 0.1 को रेन्जमा आइहाल्यो नि। त्यसरी गर्ने हो। यो केसमा याद गर्नुपर्ने एउटै कुरा छ, भ्यालु पर मोलमा हुनुपर्छ। केमा हुनुपर्छ? पर मोल। हामीलाई केमा दिएको छ? पर ग्राममा। Next, for adiabatic process it is straight forward. Adiabatic प्रोसेसमा no exchange of heat, Q equals to 0, that is answer. कहिलेकाहीँ एडियाबाटिक प्रोसेसमा फर्स्ट लको स्टेटमेन्ट के हुन्छ भन्दाखेरि यस्तो हुन्छ, del equals to Q plus W भयो, क्यू जिरो हुने बित्तिकै डेल ई इक्वल्स टु के हुन्छ त? डब्लु हुन्छ। This is statement of first law for adiabatic process, first law for adiabatic process है। यस्तो हो। अब यो क्लासमा पढाएर त डिटेलली त कहाँ पढ्न पाइयो र, हामीले बेसिक आइडियाको आधारमा क्वेसन गर्दै जानु पऱ्यो। कम्तीमा पनि तिमीले एकपटक पढिसकेका हुनु पऱ्यो क्वेसनलाई इजिली डिल गर्नलाई वा मैले भनेको कुरालाई इजिली लिनलाई। First law of thermodynamics. Okay, केमिस्ट्रीमा चाहिँ फर्स्ट ल अफ थर्मोडाइनामिक्स भनेको चाहिँ यस्तो हो, हेर, डेल्टा ई यो सिस्टमको इनर्जी। यसमा हामी कन्भेन्सन बुझ्नुपर्छ है। हामी केमिस्ट्रीमा चाहिँ नर्मल्ली वर्क आइयुपिएससीको सिस्टम अनुसार के हुन्छ, वर्क डन अन सिस्टम भनेको कम्प्रेसन, कम्प्रेसनको साइन पोजिटिभ मान्छौँ हामी। वर्क डन बाई सिस्टम एक्सपान्सनको साइन चाहिँ के मान्छौँ त? नेगेटिभ। भनेपछि यसको इन्टर्नल इनर्जी बढाउन पहिला त तिमीले हिट सप्लाई गर्नु पर्यो। हिट सप्लाई भनेको क्यू पोजिटिभ, तिमीले सिस्टममा हिट सप्लाई गर्यो। दोस्रो कुरा, यसको इनर्जी बढाउनलाई यसलाई कम्प्रेस गर्नुपर्छ, बाहिरबाट कम्प्रेस गर्नुपर्छ। कम्प्रेस भनेको वर्क डन अन सिस्टम हो, त्यो भनेको पोजिटिभ हुनुपर्छ। W del equals to Q plus W भन्छौँ। हाम्रो आइयुपिएससीको सिस्टम अनुसार यो हुन्छ। फिजिक्सले चाहिँ भोल्युमलाई कन्सिडर गर्छ, त्यहाँ अलिक फरक हुन्छ है। हामी के गर्ने, work done on system positive, work done by system negative consider गर्ने। Okay, bond energy of HH ClR this enthalpy of formation of HCl is this bond enthalpy. Okay, good. एउटा फर्मुला लेख त, delta H equals to summation of bond energy of reactant minus summation of bond energy of product हुन्छ, रिएक्टेन्ट माइनस प्रोडक्ट। हामीलाई enthalpy of formation of HCl दिएको छ अहिले, भनेको H2 plus Cl2 gives out HCl हो। फर्मेसन अफ HCl को इक्वेसन लेख्दाखेरि ब्यालेन्स गर्दा HCl 1 मोल हुनुपर्छ, त्यो भएर यहाँ हाफ राखौँ, यहाँ पनि के राखौँ, हाफ। कहिलेकाहीँ डेल्टा एच सोध्छ, तर अहिले डेल्टा एच दिएको छ। यसको बोन्ड इनर्जी सोध्या हो, बोन्ड इन्थाल्पीमा बोन्ड इनर्जी नै हो। सो अहिले यो सोधेको छैन, दिएको छ भनेर हो मैले। कति दिएको छ? -92.3। यो फर्मुला लाउ न, डेल्टा एच दिएको छ 92.3, रियाक्ट्यान्टको बोन्ड इनर्जी राख फटाफट। H2 को बोन्ड इनर्जी कति छ? 430, 430, तर बोन्ड हाफ मात्रै छ, डिभाइड बाई 2। Cl2 को बोन्ड इनर्जी राख, कति छ? 240 डिभाइडेड बाई 2 माइनस HCl को बोन्ड इन्थाल्पी सोधेको छ यहाँ हेर त, बोन्ड इन्थाल्पी भनेको बोन्ड इनर्जी हो। सो यक्स थाहा छैन, एक्स इक्वल्स टु what भनेपछि यसलाई यसो गरौँ न, यसलाई मैले अगाडि लगिदिएँ। 430 को आधी कति हो? 215 होला नि त, 15 दुना 30, 2 दुना 4, 240 को आधी के हो? 120। यो 92लाई मैले यतापट्टि ल्याएँ, तर यसलाई नियरली 90 जति बनाइदिएँ। काम यस्तो गरौँ, 92 नै बनाऊ। अब सिम्पल क्यालकुलेसन गर्न कति हुन्छ? 5 3 2, ठिक छ, डिभाइडेड बाई 92, 100, सरी कुन रेन्जमा आउँछ? ए यो सरी यहाँ त 300 पो भयो त, सरी 300 होइन। सो यो आउने भयो कति त अब 245को रेन्जमा आयो, 243 जति आयो मेरोमा चाहिँ, तर मैले भ्यालु नेग्लेक्ट गरेको छु। So answer is this. जहिले पनि बोन्ड इनर्जी दिँदा के गर्ने रे? रियाक्ट्यान्ट माइनस प्रोडक्ट गर्ने। अहिले इन्थाल्पी दिएको छ, कहिलेकाहीँ इन्थाल्पी सोध्छ, त्यो भएर मैले इन्थाल्पीको भ्यालु राखेँ हाफ हाफ यक्स, यो भ्यालु थाहा छैन, त्यो भएर यक्सको भ्यालु निकाल्ने। त्यस्तोमा चाहिँ अप्सनहरू एकदम फरक फरक रेन्जमा छ नि, त्यस्तोमा भ्यालुलाई नियर टु गर के, जस्तै 92लाई 90 बनाए पनि it can work के, खासै फरक पर्दैन, किन क्यालकुलेट गर्न पाइन्न भनेको छ नि त हाम्रो। Transition of diamond to graphite, del H positive. Okay, del H positive भनेर बुझ्नु पर्यो। Okay, diamond to graphite actually पो है, यो डेल एच नेगेटिभ हुन्छ है, ए अनुसार एन्सर गरौँ, रङ कुरा नगरौँ। डेल एच नेगेटिभ हुन्छ, डेल एच के हुन्छ? नेगेटिभ। मैले करेक्सन गरेँ भनेको डायमन्डबाट ग्राफाइटमा जाँदा इनर्जी रिलिज भयो, यो हाई इनर्जी हो, यो हाई इनर्जी हो, यो लो इनर्जी हो। लो इनर्जी भयो भने स्टेबल हुन्छ, लो इनर्जी भयो भने के हुन्छ? Stable. Graphite is more stable than diamond, त्यही नै भइहाल्यो। फेरि म भन्दैछु, डायमन्डबाट ग्राफाइटमा जाँदा इनर्जी रिलिज भयो, डेल एच नेगेटिभ छ भनेपछि डायमन्ड हाई इनर्जी स्टेटमा छ, ग्राफाइट लो इनर्जी स्टेटमा छ, इनर्जी रिलिज भयो भनेपछि डायमन्ड मोर स्टेबल, ग्राफाइट के हुन्छ? लेस स्टेबल हुन्छ। त्यस कारणले यति हेर्नु पर्यो, अरू त होइन। फर्मेसन अफ ग्राफाइट के हो? नेगेटिभ आएपछि इन्डोथर्मिक हो। Formation of diamond is endothermic. Okay, wait wait, formation of diamond is endothermic पनि हुनसक्छ नि त, किन यो ब्याक जाँदा त हुनसक्छ। त्यस कारणले यो अप्सनलाई इक्जो बनाइदियो, इक्जो। सो मेन कुरा यति बुझ्नु पर्यो, डायमन्ड टु ग्राफाइट जाँदा हाई इनर्जी टु कहाँ गयो? लो इनर्जी। त्यस कारणले ग्राफाइट is more stable भइहाल्यो, डायमन्ड मोर स्टेबल भन्न पाइँदैन। फर्मेसन अफ ग्राफाइट इन्डोथर्मिक होइन, एक्जोथर्मिक हो। फर्मेसन अफ डायमन्ड इन्डोथर्मिक हो, एक्जोथर्मिक होइन। Okay, total entropy change for system surrounding increases, the process is okay. Delta S total system plus surrounding positive भयो भने process is spontaneous, process is spontaneous हो। यो भनेर फर्स्ट लले होइन, सेकेन्ड लले भनेको। यो भनेको चाहिँ second law of thermodynamics. So यहाँ सकेसम्म स्पोन्टेनियस भन्ने अप्सन खोज्ने, स्पोन्टेनियस छैन भने यसको इक्विभ्यालेन्ट टर्म चाहिँ इरिभर्सिबल पनि हो। Natural process are thermodynamically spontaneous or natural process are thermodynamically irreversible पनि हो। त्यो भएपछि कुन भयो त? Answer is be. भएको भए स्पोन्टेनियस टर्म चाहिँ मोर सुटेबल हुन्थ्यो, अहिले छैन। Okay, delta H, delta S, delta G. Okay हो, यो क्वेसन पनि हेरौँ है। पहिलो कुरा, यो रियाक्सन राम्रोसँग हेऱ्यो भने हामीले पढ्ने रियाक्सनहरूमा फर्मेसन, कम्बसन, न्युट्रलाइजेसन पढ्यो होला। यो कुन रियाक्सन जस्तो लाग्छ? कम्बसन हो कि फर्मेसन हो कि न्युट्रलाइजेसन हो, के जस्तो लाग्छ? यो कम्बसन हो। यो के हो? कम्बसन। अनि कम्बसन र neutralization are endothermic process, sorry exothermic process है। Combustion and neutralization are exothermic. Exothermic भएपछि डेल्टा एच नेगेटिभ हुनु परिहाल्छ, डेल्टा एच नेगेटिभ हुनु पर्यो। First value negative, option D is out, option D is out. ठिक छ। त्यस पछाडि गएर ग्यासको मोल बढ्यो भने, number of moles of gas in product side बढ्यो भने इन्ट्रोपी पोजिटिभ हुन्छ। जति धेरै ग्यास बन्यो ऱ्यान्डमनेस बढ्छ। यतापट्टि ग्यासको मोल 3, यतापट्टि ग्यासको मोल 1 मात्रै। वाटरलाई लिक्विड मान्छौँ हामी, वाटरलाई के मान्छौँ? लिक्विड मान्छौँ, वाटरलाई लिक्विड मान्छौँ। भनेपछि ग्यासको मोल घट्यो, so entropy del S must be negative. Second value negative चाहियो। सेकेन्ड भ्याल्यु नेगेटिभ कुन छ? अप्सन ए छ। That's all. अनि अर्को कुरा, ओके, अर्को कुरा चाहिँ डेल्टा जी। यो मिथेन भनेको हाइड्रोकार्बन हो, हाइड्रोकार्बन भनेको फ्युल हो। कम्बसन अफ फ्युल भनेको स्पोन्टेनियस हुन्छ। Combustion of fuel is spontaneous. Okay, yes, कुनै पनि रियाक्सन यसरी बुझ्ने है। त्यहाँबाट क्वेसन आयो, कुनै पनि सब्सट्यान्सले अक्सिजनसँग रियाक्सन गरेको छ भने त्यो कम्बसन नै हो। अक्सिजनसँग रियाक्सन गरेको के हो त? कम्बसन हो। म फेरि भन्दैछु, कम्बसन हो, एक्जोथर्मिक हो, नेगेटिभ भयो डेल एच। प्रोडक्टमा जाँदा ग्यासको मोल घट्यो, बढ्या भए पोजिटिभ हुन्थ्यो, डेल एस नेगेटिभ भयो, सेकेन्डमा नेगेटिभ भयो। कुनै पनि hydrocarbon, petrol, diesel, kerosene or natural gas or LPG gas बल्नु भनेको कम्बसन हो। This is spontaneous process. Spontaneous हुँदा डेल जी के हुन्छ? नेगेटिभ हुन्छ। Next, the heat of formation of SiO2 are this, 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 the heat of reaction for reaction. Okay हो, अब यहाँनिर हेर्नु पऱ्यो है, हामीलाई 2 म्याग्नेसियम र SiO2 gives out 2 MgO plus SI सोधेको छ, यसको डेल्टा एस सोधेको छ। अब हामीसँग दुईटा फर्मुला छ कि सबैको कम्बसन दियो भने रियाक्ट्यान्ट माइनस प्रोडक्ट लाउँछौँ हामी, त्यस्तै गरेर फर्मेसन दियो भने प्रोडक्ट माइनस रियाक्ट्यान्ट गर्छौँ। डाटा हेर्ने हो, फर्मेसन दिएको छ, सो फर्मेसनको भ्यालु फटाफट लेख, फर्मेसनको भ्यालु लेख। मैले अघि भनिसकेँ इलिमेन्टहरूको फर्मेसन 0, SiO2 को फर्मेसन दिएको छ -48.4, म्याग्नेसियम अक्साइडको फर्मेसन दिएको छ -34.7 टाइम्स 2, सिलिकनको 0। कम्बसन दिएको बेलामा प्रोडक्ट माइनस, सरी, कम्बसन दिएको बेलामा रियाक्टेन्ट माइनस प्रोडक्ट भनेको थिएँ, फर्मेसन दिएको बेलामा del H equals to product minus reactant हुन्छ, प्रोडक्ट माइनस रियाक्टेन्ट हुन्छ। प्रोडक्टमा कति आयो, यसलाई यस्तो गरिदिउँ है, 34.5लाई 35 बनाइदिउ न, 35 टाइम्स 2 गरिदियो, क्यालकुलेसन सजिलो हुन्छ नि, किन दुःख गर्ने। माइनस 48लाई 50 बनाइदिन्छु मैले, ल जा। So minus 70 plus 50 minus 20, minus 20को रेन्जमा त धेरैवटा भ्यालु छैन होला, छ त छैन नि त, माइनस 20को रेन्जमा एउटा भ्यालु छ, that's all. Plus र माइनसै धेरै सजिलो बनाइन्छ नि त्यसमा त। म फेरि दोहोऱ्याउँदैछु है, तिनवटा फर्मुला बेसिकली युज भयो। डाटामा कम्बसन दियो भने रियाक्टेन्ट माइनस प्रोडक्ट, अक्सिजनको कम्बसन 0। डाटामा फर्मेसन दियो भने प्रोडक्ट माइनस रियाक्टेन्ट, जुनसुकै इलिमेन्टको पनि फर्मेसन 0। बोन्ड इनर्जी दियो भने reactant minus product, that's all. In which of the following change entropy decreases? Okay, सलिडबाट लिक्विडमा जाँदा इन्ट्रोपी बढ्छ, लिक्विडबाट ग्यासमा जाँदा पनि इन्ट्रोपी बढ्छ। यो सबै केसमा डेल्टा एस बढ्छ, पोजिटिभ, ब्याक गयो भने घट्छ। मेल्टिङ अफ आइस इन्ट्रोपी बढ्यो, सलिडबाट लिक्विडमा जाँदा इन्ट्रोपी बढ्यो, यो पोजिटिभ भयो, भएन। Dissolving sucrose in water, dissolving sucrose in water, solid लिक्विडमा गयो, पोजिटिभ भयो। भ्यापोराइजेसन अफ क्याम्फर सलिड ग्यासमा गयो, झन्नै पोजिटिभ भयो, हाइली पोजिटिभ भयो। Crystallization of sucrose from solution, liquid सलिडमा गयो, डेल्टा एस के भयो त? नेगेटिभ भयो। हामीलाई नेगेटिभ सोध्यो, ठिक छ। अब यही क्वेसनमा कुन केसमा इन्ट्रोपी चेन्ज म्याक्सिमम हुन्छ भनेदेखि डेल्टा एस सबसे धेरै हुने चाहिँ कहाँबाट जाँदा, सलिडबाट ग्यासमा जाँदा सबसे धेरै चेन्ज, सलिड टु ग्यास सबसे धेरै चेन्ज, त्यसपछि लिक्विड टु ग्यास, त्यसपछि सलिड टु लिक्विड हुन्छ। सो सबसे धेरै इन्ट्रोपी चेन्ज कहाँ हुन्छ भनेको भए चाहिँ अप्सन सी हुन्थ्यो, अप्सन सी। ठिक छ। थर्मोडाइनामिक्समा बेसिक कुराहरू बुझ्यो भने त्यस्तो धेरै गाह्रो हुने हुँदैन। 36, for the precipitation reaction which of the following is true? Okay, एउटा कुरा भनिदिइराख्छु म, यो प्रिसिपिटेसन हुँदा, प्रिसिपिटेसन हुनु दुईटा मिसाउँदाखेरि पिपिटी आउनु, प्रिसिपिटेसन हुनु is spontaneous process, स्पोन्टेनियस हुनलाई, स्पोन्टेनियस भनेपछि either delta S total must be positive or delta G system must be negative. Question delta जीसँग related छ भनेपछि it is spontaneous process. Spontaneous process, spontaneous प्रोसेसमा del जी के हुन्छ त? नेगेटिभ हुन्छ। अब हुन चाहिँ यो प्रोसेसमा पिपिटी आयो, लिक्विड सोलिडमा जाँदा डेल्टा एस मात्रै पनि नेगेटिभ हुन्छ, त्यो त अप्सन छैन, छैन छ र छैन नि त। मेन डेल जीसँग रिलेटेड भयो, त्यस कारणले म स्पोन्टेनिटी डाइरेक्ट गएको हो। Heat of combustion of this this this, okay हो, अघि जस्तै हामीले कम्बसन दिएको छ हेरौँ है। Carbon solid plus hydrogen gas gives out CH4 gas. Delta S सोधेको छ। ल, कम्बसनको भ्यालु फटाफट राखौँ, रियाक्टेन्ट माइनस प्रोडक्ट गरौँ, ट्राई गर्दा हुन्छ। ल, यो कम्बसनको भ्यालु फटाफट राखौँ, प्रोडक्ट माइनस रियाक्टेन्ट गरौँ। सबैको कम्बसन दिएको छ -94, हाइड्रोजन कम्बसन दिएको छ 68, 2 मोल्स भएर। मिथेनको भ्यालु दिएछ कति? -213। Reactant minus product 94, 2 into 68 plus 213। ल, मेरो क्यालकुलेसन गर्ने तरिका, यसलाई म 90 बनाइदिन्छु, यसलाई चाहिँ म 70 बनाइदिन्छु कि 70, 140 भयो। यसलाई म 210 बनाइदिन्छु, 0 3 2 होइन त, प्लस 210 घटायो भने कति हुन्छ? 0 2 1, -120को रेन्जमा कुनै भ्यालु छ? छ त, 111 छ त, भइहाल्यो नि। मैले भ्यालुलाई थोरै तलमाथि गरिरहेको छु नि त। सो आन्सर is be. फेरि चेक गर आफूले, प्रोसेस मैले भने हो होइन, -17 हो, ओ सरी सरी हो, कहाँ यति सिम्पल मिस्टेक गर्नु त कहाँ पाइयो र, यो भने त -20 पो आयो त, सरी -20को रेन्जमा पो हुनु पऱ्यो त। सो आन्सर is this. ठिक छ हो, यस्तो क्यालकुलेसन गर्न जान्नुपर्छ कि। Next question, the enthalpy of formation of ammonia is this, the enthalpy change for this reaction. Okay, यस्तो केसमा चाहिँ अघि हामीले पढाएको थियौँ नि, त्यो इक्वेसन रिभर्स हुने रुल पढाएको थियौँ, त्यसमा जानुपर्छ कि। सो यसमा ल्याप्लास लले काम गर्छ। Enthalpy of formation of ammonia भने के? N2। Okay, formation of ammonia यसो गरे पनि हुन्छ। फर्मेसन अफ अमोनिया दिएको छ, यसको इन्थाल्पी सोधेको छ भने हाम्रो अहिलेको फर्मुलाले नै काम गरिहाल्छ नि। Ammonia, there are different idea है। 3H2 अमोनियाको फर्मेसन दिएको छ, सो फर्मेसनको भ्यालु राख न, भइहाल्छ नि। अमोनियाको फर्मेसन कति छ? 2 टाइम्स 46, नाइट्रोजनको 0, हाइड्रोजनको 0। So delta H equals to के हुन्छ? Product minus reactant, product minus reactant. Answer के हुन्छ चेक गर, Product minus reactant, product minus reactant, 0 minus minus 92 equals to plus 92, plus 92, plus 92. Next question जाउँ। Okay, 4.6 kilojoule of heat is liberated on burning 0.5 gram of sulfur. The enthalpy of formation of sulfur. Okay, यहाँ हेरौँ है, S plus O2 gives out SO2. यो फर्मेसन अफ सल्फर डाइअक्साइड हो। यो 1 मोल हुँदा यो पनि के छ? 1 मोलै छ, केही फरक परेन। Normally enthalpy is practically Q by number of moles हो, Q by number of moles. अब यहाँ हेर्नु पर्यो, हिट लिबरेट भयो भन्ने बित्तिकै तिमीलाई अलिअलि काम भइसक्यो। Process is exothermic, process is exothermic भनेपछि डेल्टा एस नेगेटिभ हुनै पर्यो। So either answer B or D.
Q कति रिलिज भयो? 4.6 किलोजुल हो। अब नम्बर अफ मोल्स SO2को फर्मेसन सोधेको छ। यो यसको मोल र यसको मोल सेम छ, त्यस कारणले जसको मोल लिए पनि फरक पर्दैन। सल्फरको मोल लियौँ, सल्फरको मास कति छ? 0.5 डिभाइड बाई सल्फरको मोलिकुलर मास 32। सो 4 पोइन्ट, योमा नेगेटिभमा हुन्छ है, नेगेटिभ हिट रिलिज भएको छ 4.6 0.5 इन्टु 32 नेगेटिभमा भयो। यसलाई हटाइदिएँ सिधै 9 5 9 जा 45, 46लाई मैले 45 बनाइदिएँ। अब गर, अब बढी जान्छ कुन हुन्छ? आन्सर बी भइहाल्यो नि। यसरी क्यालकुलेसन गर्ने। हिट लिबरेट भयो भन्ने बित्तिकै डेल एच के भयो त? नेगेटिभ भयो। अनि क्यालकुलेसन गरेँ। What is not zero for substance? Okay, इन्ट्रोपीको value zero हुँदैन, यो चाहिँ याद गर्नु पऱ्यो। अरू भ्याल्यु जिरो हुनसक्छ, इन्ट्रोपीको भ्याल्यु जिरो हुँदैन। इन्ट्रोपीको भ्याल्यु कहिले पनि जिरो हुँदैन, ठिक छ। इन्ट्रोपीको जिरो कहिले मात्रै हुन्छ? पर्फेक्ट क्रिस्टलको, त्यो पनि जिरो केल्भिनमा जिरो हुन्छ, स्ट्यान्डर्ड स्टेटमा जिरो हुँदैन। Absorption of heat occurs. Okay, absorption is endothermic. Absorption is endothermic. अब हामीलाई कुन प्रोसेस इन्डोथर्मिक खासै थाहा हुन्न, तर दुईटा प्रोसेस एक्जोथर्मिक भनेर मैले अघि पनि भने, combustion plus neutralization are exothermic. So अब यहाँ चाहिँ अप्सन इलिमिनेट गर्दै जानु पर्यो। Carbon burn in air, combustion, exothermic. Sulphur dioxide is converted into sulphur trioxide. Sulphur डाइअक्साइडले अक्सिजनसँग reaction गर्यो, जसले पनि अक्सिजनसँग रियाक्सन गर्यो भने that is exothermic. Ammonium chloride dissolve in water थाहा छैन, कुकिङ ग्यास बर्न भयो, कम्बसन, एक्जोथर्मिक। अरू तिनटै एक्जोथर्मिक भएको हुनाले एन्सर is C. अरू सबै एक्जोथर्मिक भएको हुनाले answer is C. Total heat released by complete reaction of 1 mole of sulfuric acid with excess of this भनेको छ। ओके, यहाँ एउटा अप्सनमा डिभाइड बाई 2 राखौँ है। ओके, यो इन्थाल्पी अफ न्युट्रलाइजेसनको कुरा गर्दा चाहिँ एउटा फर्मुला लेख्छु म। इन्थाल्पी अफ न्युट्रलाइजेसनको फर्मुला चाहिँ Q by number of gram equivalent हुन्छ। Q divided by number of gram equivalent हुन्छ है। Q divide by number of gram equivalent हुन्छ। अनि स्ट्रङ एसिड र स्ट्रङ बेसको लागि यो भ्याल्यु हुन्छ 57.1 kilojoule. This is for the strong acid and strong base. This is for strong acid plus strong बेसको लागि हो यो। दुवै स्ट्रङ छ। Okay, Q number of gram इक्विभ्यालेन्टको formula लेख्छु म। Number of gram equivalent equals to number of moles into acidity or basicity. Acidity or basicity. Number of gram equivalent equals to acidity or basicity. Sulfuric acid को सोधिरहेको छ 1 mole. Sulfuric acid 1 mole, basicity 2. It is 2 gram equivalent. So Q equals to 2 times minus 57.1. यति हिट रिलिज भयो। Q भन्दा चाहिँ नेगेटिभ राख्ने, हिट रिलिजमा चाहिँ नेगेटिभ नराख्ने। सो 2 टाइम्स 57.1 कहाँ छ? यहाँ छ। त्यही कुरा HCl मा भएको भए HCl को बेसिसिटी 1 हुन्थ्यो, एन्सर 57.1 हुन्थ्यो, 57.1 हुन्थ्यो। त्यही कुरा कुनै विक एसिड वा बेस भएको भए भ्याल्यु एन्सर हुन्थ्यो लेस देन 57.1, किनभने विक एसिड र बेसमा चाहिँ 57.1 भन्दा कम हुन्छ, किनभने certain amount of heat is used for ionization of acid or base है त। नेक्स्ट, ओके, ल मैले अघि पनि भनेको थिएँ, bond break is endothermic, bond formation is exothermic. ल विचार गरौँ, यसको एन्सर कुन हुन्छ होला? Bond break Endothermic, bond formation exothermic. Bond break endothermic, bond formation exothermic. अहिले बोन्ड ब्रेक भइरहेछ, आयोनाइज भइरहेछ, that's why it is endothermic. Simple concept बुझ्नु पऱ्यो कि बोन्ड भाँच्दाखेरि you have to supply energy, ठिक छ। त्यही कुरा रिभर्स भएको भए, प्रोसेस के हुन्थ्यो? Endothermic. The mixing of gas is accompanied by, gas mix हुँदा, mixing of gas is spontaneous, mixing of gas is spontaneous. अब कुनै पनि प्रोसेस स्पोन्टेनियस छ भनेपछि delta G must be negative, delta G must be negative. अब इन्ट्रोपी घट्ने कुरै भएन, हैन? ग्यास मिक्स हुँदा इनर्जी खास चेन्ज हुन्न, so decrease in free energy. Why? किन? प्रोसेस स्पोन्टेनियस भएर। Work done in vaporization of 1 mole of water at 373 Kelvin, 1 atmospheric pressure. Okay, यस्तो केसमा चाहिँ हेर्नु है, नर्मली हामी वर्क डनको दुईटा फर्मुला युज गर्छौँ, एउटा minus P external delta V, अनि चेन्ज हो भने चाहिँ minus del NG RT use गर्न सजिलो हुन्छ, ठिक। H2O liquid, vaporization भनेको के हो? लिक्विड। कति mole? 1 mole. Convert into H2O gas, कति मोल? 1 मोल। ओके, डेल एनजी भनेको चाहिँ change in number of moles of gas, change in number of moles of gas. So product 1, reactant 0, 1। Liquid ग्यासमा गइरहेछ भनेपछि यो 1 नै भयो। हाम्रो एन्सर जुलमा छ, सो आरको भ्यालु 8.314, टेम्परेचर दिएकै छ 373, यति जुल आउनु पर्यो। सो एन्सर नेगेटिभ आउनु पर्यो, बी र डी आउट, किनभने एक्सपान्सन भनेको वर्क डन बाई सिस्टम। अब 373 इन्टु 8 भने त पक्का पनि बी त आउन्न होला, एन्सर के भयो त? ए भयो। Answer is A. Work done भन्ने बित्तिकै भोल्युम चेन्ज दिएको छ भने फर्स्टको फर्मुला, कुनै पनि रियाक्सन वा यस्तो नम्बर अफ मोल्सवाला केसहरू छ भने सेकेन्डको फर्मुला युज गर्न सकिन्छ। अनि हाम्रो कन्भेन्सन अनुसार expansion work done by system, contraction work done on system. Okay, रियाक्सनको स्पोन्टेनिटी यो त आफूले गर्न सकिन्छ। डेल्टा जीको फर्मुला के हो? Del H minus T del S. तर मैले अघि भनेको कुरा हेर्ने हो भने क्यालकुलेसन गर्नै पर्दैन होला, अपोजिट साइनमा क्यालकुलेसन गर्नु पर्दैन कि। यो नेगेटिभ, यो के छ? पोजिटिभ। अपोजिट साइन हुँदा कि सधैँ स्पोन्टेनियस हुन्छ कि सधैँ के हुन्छ? नन स्पोन्टेनियस। भनेपछि यहाँ भ्यालु राखौँ, डेल एस नेगेटिभमा राखौँ, टी डेल एसको भ्यालु पोजिटिभ छ, भ्यालु राख्नै परेन। दुइटै नेगेटिभ हुँदा डेल जी नेगेटिभमा आइसक्यो। जब डेल जी नेगेटिभ आउँछ भने reaction is always spontaneous, always spontaneous. यदि टेम्परेचर दुवैको साइन पोजिटिभ थियो भने चाहिँ टेम्परेचर पनि राखेर हेर्नु पर्थ्यो। फाइनल्ली हेर्ने चाहिँ डेल्टा जी नै हो कि डेल्टा जीको रिजल्ट प्लसमा आयो भने स्पोन्टेनियस, माइनसमा आयो भने non spontaneous. Okay, dry ice open प्लेसमा जाँदा कार्बन डाइअक्साइडमा गयो, सलिडबाट ग्यासमा गयो, सलिड खाँदिएर बसेको थियो ग्यासमा गयो, बोन्ड ब्रेक भयो। एउटा पोइन्ट मैले भने बोन्ड ब्रेक भयो। दोस्रो कुरा, सलिड ग्यासमा जाँदा ऱ्यान्डमनेस बढ्यो, सलिड ग्यासमा जाँदा ऱ्यान्डमनेस बढ्यो, सेकेन्ड पोइन्ट। थर्ड पोइन्ट, कुनै कुरा ओपन प्लेसमा राख्दा आफै उडेर गइरहेछ, इनर्जी लाउनु परेको छैन, प्रोसेस स्पोन्टेनियस छ। ल एन्सर कुन हुन्छ विचार गरौँ। प्रोसेस स्पोन्टेनियस छ, एन्सर कुन हुन्छ विचार गरौँ, ट्राई गरौँ, ट्राई गरौँ। सलिड ग्यासमा जाँदा बोन्ड ब्रेक भयो, डेल्टा एच पोजिटिभ, यो आउट।
सलिड ग्यासमा जाँदा ऱ्यान्डमनेस बढ्यो, ऱ्यान्डमनेस बढ्यो भने डेल एस पोजिटिभ, फर्स्ट र सेकेन्ड पोजिटिभ, फर्स्ट र सेकेन्ड पोजिटिभ, यो आउट। कुनै कुरा ओपन प्लेसमा राख्दा आफै उडेर गइरहेछ, प्रोसेस is spontaneous, negative. एकचोटि हेर्नु पर्यो, ठिक छ। नेक्स्ट, सकिएछ। ल, यति नै भयो है। सो एउटा कुरा अघि बोन्डिङको हाइब्रिडाइजेसन निकाल्ने कुराहरू जसले मैले पढाएको क्लासमा पढाएको छ त्यहाँ त धेरैले गरे हुन्छ, जसको क्लास मिस भएको छ अथवा जसले त्यो क्लास हेरेको छैन वा जसले बाहिर हेरिरहेको छु, एउटा फर्मुला लेखिरहेको त यो number of hybrid orbital single central atom हुँदा चाहिँ सजिलो के हुन्छ भनेदेखि V plus M minus C plus A by 2 हुन्छ कि। यो number of hybrid orbital 2 आयो भने एसपी हाइब्रिडाइजेसन, 3 आयो भने के हुन्छ sp2, 4 आयो भने sp3, sp3, 5 आयो भने sp3d, यसरी गइरहेको हुन्छ कि। ठिक छ। हो, यो भने चाहिँ यस्तो हो, जस्तो अघि क्वेसन पनि थियो त्यहाँ ClO3- को हाइब्रिडाइजेसन निकाल्नु पर्यो भने भी भने चाहिँ क्लोरिनको बाहिरी सेलको इलेक्ट्रोन, क्लोरिनको बाहिरी सेलमा 7वटा इलेक्ट्रोन छ। एम भने चाहिँ सराउन्डिङ एटम, तर त्यो सराउन्डिङ एटम कि हाइड्रोजन हुनुपर्छ कि त हेलोजन हुनुपर्छ। अहिले अक्सिजन आयो, सो अक्सिजनको कुनै पनि भ्यालु छैन, अक्सिजनलाई कन्सिडर गर्ने होइन। अनि प्लस क्याटायन, क्याटायन आयो भने माइनस गर्नु पर्यो, माइनस आयो भने के गर्नु पर्यो प्लस, प्लस 1 डिभाइड बाई 2, 4 आयो, कुन हाइब्रिडाइजेसन भयो त sp3 भयो। त्यसरी गर्नु पर्यो sp3। जस्तै अर्को एउटा पनि दिन्छु म, जस्तै यहाँ SCl2, सल्फरको बाहिरी सेलमा 6वटा इलेक्ट्रोन, 6वटा इलेक्ट्रोन, क्लोरिन सराउन्डिङ एटम ग्रुपमा क्लोरिन आयो भने काउन्ट गर्ने भनेको छ, 6 2 8 4, ठिक छ। This is sp3 hybridization, sp3 hybridization यसरी गर्न सकिन्छ। ल, कुनै क्वेसनमा मैले भन्नुपर्ने छ भने र क्वेसन नम्बर नोट गरेर राखेको छ भने मैले अगाडि गएर भनिदिन्छु, अदरवाइज हामी यहीँ कम्प्लिट गर्छौँ। कुनै क्वेसनमा केही छ? ओके, छैन भने ठिकै छ है त। ल, thank you सबैजनालाई। यसको एन्सर त फर्स्ट हो नि, 45को एन्सर फर्स्ट हो, 45को एन्सर फर्स्ट हो। बोन्ड एङ्गलमा सबसे कम बोन्ड एङ्गल H2S को थियो, बोन्ड एङ्गलमा सबसे कम एङ्गल H2S को थियो, किनभने H2S मा लोन पेयर दुईटा छ, लोन पेयर बढ्दा एङ्गल घट्छ। ल, 24 एकपटक म हेर्छु है, 24 के रहेछ। ओके, 24मा मैले अघि भनेको कुरा त भयो नि, बोन्ड फर्मेसन भयो, बोन्ड फर्मेसन हुँदा इनर्जी रिलिज हुन्छ, नेगेटिभ भयो, पार्टिकलको नम्बर घट्यो, पार्टिकलको नम्बर घट्दा ऱ्यान्डमनेस पनि के हुन्छ घट्छ। सो एन्सर is C. ल, यति नै गरौँ। Thank you सबैजनालाई, thank you.
सुन्नुभयो? अन्डा छ त, अन्डा छ त।